म कोशी प्रदेश सरकारकै तर्फबाट, म हिक्मत कार्कीको तर्फबाट समेत हार्दिक अभिवादन ज्ञापन गर्न चाहन्छु। आज श्रावण महिनाको पहिलो दिन साउन सङ्क्रान्ति यो पिण्डेश्वर धाममा धेरै पहिलादेखि कोशी नदी, सप्तकोशी कौशिकी नदीबाट जल ल्याएर साउन महिनाभरि निरन्तर यहाँ चढाउने प्रचलन रहेको छ। यसलाई बाबाधामको रूपमा, बोलबमको रूपमा प्राचीन हरिद्वार चतरा धामबाट यहाँसम्म ल्याउने जुन चलन छ, त्यो चलनको आज पहिलो दिन, म पहिलो दिनै उपस्थित हुने मौका पाएकोमा यहाँहरू सम्पूर्ण मन्दिर व्यवस्थापन समिति, यहाँका दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक सम्मान आदरभाव व्यक्त गर्न चाहन्छु र यहाँहरूप्रति सबैमा हाम्रा महान सांस्कृतिक पर्वहरू, हाम्रा चाडपर्वहरू हाम्रो बिचमा जे छन् ती हामी नेपालीको एउटा सांस्कृतिक परिचय पनि हो, पहिचान पनि हो। यस कुरालाई हामीले सदैव जीवन्त राख्ने र यसको माध्यमबाट समाजलाई सकारात्मक दिशातर्फ प्रगति गराउने र यसको माध्यमबाट नेपाललाई समृद्ध मुलुक र सुखी नेपाली बनाउने अभियानमा हामी सदैव निरन्तर लागिरहने प्रण पनि गर्दछु र सबैलाई यो आजको अवसरमा प्रण गरिदिनु हुनको लागि आग्रह पनि गर्न चाहन्छु। यहाँ मैले आएर एउटा सानो पूजा पनि सम्पन्न गरेँ। यद्यपि हाम्रो सांस्कृतिक हिसाबले, हाम्रो धार्मिक हिसाबले त्यसलाई ठुलो पर्व रुद्राभिषेक भनिन्छ। ठुलो पर्वमा म सहभागी हुन मौका पाएँ। यसप्रति यहाँका गुरुजनहरू, यहाँका चाहिँ धार्मिक व्यक्तित्वहरू र यहाँका सम्पूर्ण समितिका साथीहरूप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो धरान पिण्डेश्वर बडा मेरो व्यक्तिगत जीवनमा पनि धेरै माने राख्ने ठाउँ हो। म जन्मेदेखि अहिलेसम्म जति उमेर बिताएँ ती उमेरका हरेक वर्ष हरेक समयमा आउने, रमाइलो गर्ने, डुल्ने फिर्ने ठाउँ पनि हो। कति धार्मिक हिसाबले, कति मनोरञ्जनको हिसाबले, कति सांस्कृतिक हिसाबले, कति पर्यटकीय हिसाबले, यी सबै हिसाबले म यहाँ आइपुगेको छु। धरान मेरो आफ्नो जन्मथलो होइन, तर जन्मथलो भन्दा पनि पवित्र र असाध्यै निकट थलो पनि हो। मेरो मावली घर, मेरो आमा जन्मेको ठाउँ हो। यहाँबाट अलिक त तलतिरपट्टि दक्षिणपट्टि मलाई लाग्छ 1 किलोमिटर पनि पर्दैन होला, मेरो आमाको जन्म भएको ठाउँ हो बाजाघरा। र आमाको जन्म घरसँग हामी पनि जोडिएका हुन्छौँ। मेरो आफ्नो घर पनि थियो। अनि पछि हामीले बेचबिखन गरेर यहाँबाट झापातिर नै पूर्ण रूपमा सिफ्ट भयौँ। मैले आफ्नो उच्च शिक्षाको अध्ययन गरेको ठाउँ पनि धरान हो, जहाँ महेन्द्र बहुमुखी क्याम्पसमा कानुन संकायको पहिलो वर्षको विद्यार्थीको रूपमा भर्ना भएर मैले उच्च शिक्षा हासिल गर्ने महत्त्वपूर्ण अवसर प्राप्त गरेको थिएँ। त्यसमाथि पनि हामी नेपालीहरू, हामी सबै मानवको एउटा नेपालीहरूको हाम्रो धर्म, धार्मिक सांस्कृतिक सबै हिसाबले मामा घर भनेपछि आफ्नो घरभन्दा पनि प्रिय हुन्छ। त्यसले गर्दा धरान मेरो लागि सर्वथा प्रिय ठाउँ हो। र कतिपय सन्दर्भमा हामी राजनीतिक कामका सिलसिलामा पनि कतिपय बेला पर्यटकीय महत्त्वलाई स्थापित गर्ने हिसाबले पनि पिण्डेश्वरबाट माथि पञ्चकन्यासम्मको भ्रमण यो आफैमा एउटा असाध्यै रमणीय रमाइलो ठाउँ छ। म अस्तिको दिन मात्रै विराटनगरबाट झुम्का हुँदै चतरा भएर उदयपुर जाँदै थिएँ। झुम्काबाट माथि लागेपछि देखिने डाँडो रमाइलो ठाउँ धरान विजयपुरै हो भन्ने कुरामा कुनै दुविधै थिएन। हेर्दै हेर्दै गयौँ। आज आउने दिन थियो, त्यसले गर्दाखेरि यति एउटा अवसर पनि मलाई प्राप्त भयो। म यसप्रति आयोजक सम्पूर्ण धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई धेरै धार्मिक श्लोकहरू, धार्मिक चाहिँ अध्ययन अध्यापन मेरो नभएको हुनाले, ज्ञान नभएको हुनाले मैले धेरै कुरा जान्दिनँ। म यति मात्रै भन्न चाहन्छु, हाम्रा यी सबै धार्मिक सांस्कृतिक कुराहरू हाम्रो पहिचान हो, हाम्रो परिचय हो। यसले हामीलाई हाम्रो समाजमा, हाम्रो राष्ट्रमा र अन्तर्राष्ट्रिय समुदायमा समेत परिचित गराउँछ। यसले गर्दाखेरि यसको प्रवर्धन गर्ने, संरक्षण गर्ने, विकास गर्ने सबै कुराहरू हाम्रो दायित्वभित्र, हाम्रो काँधको जिम्मेवारीभित्र पर्छ भन्ने कुरा म यहाँहरूमा राख्न चाहन्छु। र अहिले मलाई अध्यक्षज्यूले धेरै कुरा भन्नुभयो यहाँ बोल्ने क्रममा, स्वागत गर्ने क्रममा। यहाँका बाटाहरू, यहाँबाट पुरानो बजार जोड्ने बाटो, यहाँबाट तुर्के जोड्ने बाटो, यहाँबाट बजार निक्लिने अन्य बाटाहरूको अवस्था दुरवस्था छ, यसलाई बनाउनु पर्यो भन्नुभएको छ। यो हामी बनाउँछौँ, हामीले बनाउने हो, हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्छ।
यसै सन्दर्भमा यसपालि हामीले दन्तकालीबाट यहाँसम्म आउने बाटो बनाउनका लागि केही पैसा पनि हालेका छौँ। धेरै छैन, 1-1.5 करोड पैसा परेको छ। त्यसभित्र अरू पैसा थपेर यी सबै बाटाहरूलाई एकैचोटि 2-3 वर्षभित्र सबै सम्पन्न हुने गरी त्यसलाई अगाडि बढाउने म प्रतिबद्धता, जिम्मेवारी तपाईँहरूका बिचमा व्यक्त गर्न चाहन्छु। किनभने यो हाम्रो जिम्मेवारी, मेरो जिम्मेवारीभित्र पर्छ। अर्को यो यसका कतिपय कुराहरूको जीर्णोद्धार पनि गर्नुपर्नेछ, यसका कतिपय क्षेत्रहरूलाई राम्रो पनि बनाउनु पर्नेछ। धेरै पुराना चाहिँ मन्दिरहरू छन्, यसलाई हामीले यसको सांस्कृतिक पक्षलाई जोगाउँदै, यसको प्राकृतिक महत्त्वलाई जोगाउँदै यसलाई नयाँ ढङ्गले जीर्णोद्धार एउटा नयाँ विशाल बनाउनु पर्नेछ। हामीलाई वास्तवमा जनसङ्ख्या भन्ने कुरा चाहिँ निकै ठुलो महत्त्व हुँदो रहेछ। आज धृतराष्ट्र भारतले अयोध्यामा राम मन्दिर बनाउन चाह्यो, त्यहाँ दशकौँ राम मन्दिर र बाबरी मस्जिदको बिचमा विवाद भयो। त्यहाँको सर्वोच्च अदालतले केही वर्ष अगाडि त्यसलाई निरूपण गरिदियो। यहाँ राम जन्मभूमि बनाउने अयोध्या, यहाँ बाबरी मस्जिद बनाउने भनेपछि त्यो विवादको अन्त्यसँगै मित्र राष्ट्र भारतले आज ठुलो लगानी गरेर अयोध्यामा राम जन्मभूमिको मन्दिर बनायो, प्राण प्रतिष्ठा गरिसक्यो। आज त्यहाँ लाखौँ मान्छेहरू दैनिक भिजिट गर्न जाने ठाउँ बनेको छ। त्यो कुनै सांस्कृतिक महत्त्वले हो, पर्यटकीय महत्त्वले हो, कुनै एउटा कुराले मात्रै हुँदैन, सबै हिसाबले। र अर्को सौभाग्य के छ भने भारत राष्ट्र आफैमा विश्वको पहिलो जनसङ्ख्या भएको मुलुक भयो। अरब जनसङ्ख्या करिब भारतमा बसोबास गर्छ। त्यहाँका मान्छेहरू हेर्न जाने, विदेशी आउँदा हेर्न जाने, हामी हेर्न जाने। आज त्यो भारतीय सम्पदा, भारतीय चाहिँ एउटा चाहिँ संस्कृति र भारतको एउटा सम्पत्तिको रूपमा विकास भएको छ। मैले के जोड्न चाहेको भने नेपालमा त्यस्ता ठाउँहरू पौराणिक कालदेखि हाम्रा ऋषिमुनिहरूले तपस्या गरेका ठाउँहरू, ध्यान गरेका ठाउँहरू र हाम्रा हिन्दू धर्ममा, हिन्दू मिथकहरूमा उल्लेख भएका विभिन्न महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक स्थानहरू हिमालय पर्वतको काखमा नेपालमा अवस्थित छ। हामीले यति धेरै सम्पदाहरू पाएका छौँ। यो सम्पदाको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने, यसको विकास गर्ने, यसलाई सुदृढ गर्ने कुरामा हामीले उल्लेख्य लगानी गरेका छैनौँ, जसको कारणले हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रहरू उपेक्षित बनेका छन्। आजभन्दा करिब 20 वर्ष अगाडि, 20-30 वर्ष अगाडि बालचन्द्रजीले यहाँको महात्माको बारेमा धेरै कुराहरू प्रकाश पार्नुभयो। तत्कालीन अवस्थामा समुद्र मन्थन गरेपछि त्यहाँबाट निक्लेको जुन अमृत हो, त्यो अमृत निक्लेको ठाउँ पनि नेपालै हो। त्यो अमृतको सबै पोखिएको ठाउँ पनि पिण्डेश्वर, यही बरासेको चतरा नै हो भन्ने कुरा उहाँले शास्त्र पढेर स्थापित गर्नुभएको छ। र उहाँले केही वर्षदेखि यहाँ कुम्भ मेलाको आरम्भ पनि गर्नुभएको छ। म उहाँलाई साधुवाद भन्न चाहन्छु, उहाँलाई शिर झुकाएर सम्मान गर्न चाहन्छु। उहाँले यत्रो सम्पदा हाम्रो अगाडि धर्मशास्त्रलाई शास्त्र गरेर मित्रराष्ट्र भारतका विद्वानहरूलाई सँग तर्क वितर्क छलफल गरेर स्थापित गर्नुभएको छ। र आज यहाँ कुम्भ मेला लाग्न प्रारम्भ भएको छ। र आजका दिनबाट चतरा बडा क्षेत्रबाट चतराबाट चाहिँ तपाईँ कौशिकी नदीको पानी ल्याएर यहाँ चढाउने चलन पनि छ। केही दशकदेखि यसलाई बोलबमको रूपमा मनाउने चलन पनि आएको छ। तर हामीले यसको विकास र महत्त्वलाई उचित ढङ्गले प्रचार गर्न सकेका छैनौँ, विकास गर्न सकेका छैनौँ, संरचना बनाउन सकेका छैनौँ, बाटाघाटाहरू बनाउन सकेका छैनौँ र यहाँ बनाइदिनु पर्ने अरू संरचना हामीले बनाउन नसकेका कारणले यो जति यसको महत्त्व र प्रचार हुनुपर्थ्यो हुन सकिरहेको छैन। त्यसै कारणले कोशी प्रदेश सरकारले म मुख्यमन्त्री बनेपछि मैले यी क्षेत्रहरूलाई महत्त्व दिनुपर्छ भनेर केही कार्यक्रमहरू अघि सारेको छु। बृहत कुम्भ क्षेत्र विकासको लागि परियोजना तयार हुँदैछ। हामीले वर्षमा करोडौँ पैसा त्यहाँ खर्च गरेर संरचना बनाउने तयारी गर्दैछौँ। हामीले यसका लागि चाहिने बाटाहरू, कनेक्टिभिटीहरू हामी लगातार जोडिरहेका छौँ। हामी बडा क्षेत्रमा निर्माणाधीन भइरहेको सडक ढिलो भएकोमा गुनासो गर्दै बाटो बनाउने काम पनि अगाडि बढाइरहेका छौँ। र पृथ्वीको पहिलो तीर्थधाम भनेर अहिले बराह क्षेत्रलाई भन्ने गरिन्छ। हामी हिन्दू धर्मका चारवटा महत्त्वपूर्ण धामहरूमध्ये पहिलो धाम हो बराह क्षेत्र, अनि मुक्तिनाथ हो, अनि मात्रै अरू धामहरू शास्त्रमा उल्लेख गरिएका छन्। हामीलाई शास्त्रका ज्ञाताहरूले बताउनु भएको छ। तर हामी आज पनि यो ठाउँको विकास र महत्त्वको लागि उल्लेखीय योगदान गर्न सकिरहेका छैनौँ। अब कोशी प्रदेश सरकारले, नेपाल सरकारले, धरान नगरपालिकाले पनि यी क्षेत्रको विकास र विस्तारका लागि, एकीकृत विकासका लागि, योजनाबद्ध विकासका लागि चाहिँ अभियान थाल्नुपर्ने भएको छ। यो कुरामा कोशी प्रदेश सरकार तपाईँहरूका बिचमा प्रण गर्न चाहन्छ। हामी यो कामलाई निरन्तर अघि बढाएर केही वर्षभित्र पिण्डेश्वर अहिलेको भन्दा धेरै राम्रो बनाउने र अहिलेभन्दा लाखौँ लाख बढी मान्छेहरू घुम्न आउने, पर्यटन गर्न आउने, धार्मिक सांस्कृतिक पर्यटन गर्न आउने ठाउँ बनाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो, यो कमिटमेन्ट म व्यक्त गर्न चाहन्छु। हामीले पर्यटन वर्ष 2082 भनेर मनाउन सुरु गरेका छौँ। यो पर्यटन वर्ष भनेको बिहेबारी गरे जस्तो एकपल्ट गरेपछि अर्को वर्ष त्यो त्यसको नआउने होइन। यो निरन्तर पर्यटन वर्ष हामी मनाइरहनेछौँ। कहिले हामी घोषणा गरेर मनाउँछौँ र आधारभूत संरचनाहरू बनाइदिएर यसको विकास गरेपछि यो आफसे आफ सदैव पर्यटकीय गन्तव्यहरू हुन्छन्। र नेपालको सन्दर्भमा हाम्रा पर्यटनका क्षेत्रहरू धेरै छन्। हिमाल छ, पहाड छ, अरू तराईका रमणीय फाटहरू छन्, अरू खालका विविधताहरू छन्। त्यो मध्येको सबैभन्दा बलियो पर्यटनको केन्द्र भनेको चाहिँ हाम्रो धार्मिक पर्यटन हो। यो धार्मिक पर्यटनलाई हामी बढुवा दिन चाहन्छौँ। यसका लागि नै प्रदेश सरकारले योजनाबद्ध विकासको कामलाई अघि बढाएको छ। हामी हाम्रो प्रदेशमा बराह क्षेत्र, पिण्डेश्वर, हरिद्वार, प्राचीन हरिद्वार चतरा मात्रै होइन, हामी गाउँमा हलेसी त्रिधार्मिक एउटा महत्त्वपूर्ण गन्तव्य हलेसी महादेव पनि हुनुहुन्छ। हामीसित पाथिभरा देवी पनि हुनुहुन्छ। हामीसित किराँत धर्मगुरु थापानन्दले सुरु गर्नुभएको किराँत धर्मको महत्त्वपूर्ण केन्द्र माङ्सेलुङ, जहाँ अहिले पनि किराँत धर्मका अर्का गुरु आत्मानन्द लिङ्गदेनको बसोबास छ, त्यो ठाउँ पनि हामीसित छ। हामी त्यसको पनि विकासका लागि हामी गुरु योजना बनाएर विकास बहुवर्षीय योजनाहरू सुरु गरिदिइसकेका छौँ। त्यसले गर्दा कोशी प्रदेश सरकारले हाम्रो धार्मिक सांस्कृतिक पर्यटकीय महत्त्वका ठाउँहरूलाई पहिलो प्राथमिकतामा राखेर विकासका संरचनाहरू बनाउने, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, यसको माध्यमबाट हामी पर्यटकीय गन्तव्यको रूपमा आउने मात्रै होइन, धार्मिक सांस्कृतिक हाम्रा मान्यताहरूलाई स्थापित गर्न देश देशाटन गर्ने मान्छेहरूलाई आउने ठाउँ बनाउन चाहन्छौँ। र हाम्रो यो कामका लागि मित्र राष्ट्र भारत हाम्रो महत्त्वपूर्ण साथी बन्न सक्छ, किनभने नेपालमा हामी करिब 3 करोड जनसङ्ख्याको बसोबास छ। मित्र राष्ट्र भारतमा मात्रै विश्वको पहिलो जनसङ्ख्याको बसोबास सुरु भएको छ। 1 अरब 48 करोड जनसङ्ख्या बस्छ। त्यहाँ यदि हामीले यसलाई हिन्दू धर्मसित मात्रै जोड्ने हो भने पनि त्यहाँ 80-90 करोडभन्दा बढी हिन्दूहरू बसोबास गर्छन्। उनीहरू पशुपतिनाथ आउन चाहन्छन्, उनीहरू बराह क्षेत्र आउन चाहन्छन्, उनीहरू पिण्डेश्वर आउन चाहन्छन्, पाथिभरा देवी आउन चाहन्छन्, हलेसी आउन चाहन्छन् र मुक्तिनाथ, लुम्बिनी लगायतका सबै ठाउँहरूमा घुम्न आउन चाहन्छन्। यो हाम्रो समृद्धिको आधार पनि बन्न सक्छ। हाम्रो धर्म संस्कृति मात्रै, हाम्रो सनातन धर्म संस्कृति मात्रै जोडिँदैन पिण्डेश्वरसित, यो हाम्रो समृद्धिको आधार पनि बन्न सक्छ। यो हामीलाई रोजगारीको अवसर पनि बन्न सक्छ। यसको माध्यमबाट हाम्रो मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने महत्त्वपूर्ण आधार पनि हो पिण्डेश्वर। त्यसो भएको हुनाले विजयपुर, पिण्डेश्वर लगायतका सबै धार्मिक पर्यटकीय तीर्थस्थलहरूलाई हामी आधुनिक तीर्थस्थलको रूपमा विकास गर्न चाहन्छौँ। यो कामलाई हामीले केही वर्षबाट नीतिगत रूपमा सुरु गरेका थियौँ भने अहिलेबाट हामीले एउटा बाटो हालेका छौँ। त्यसलाई म मान्यज्यू हुनुहुन्छ यहाँ रमेश बस्नेतजी, विजय राईजी, यशोदा कायस्थजी हुनुहुन्छ, अहिलेको प्रदेश सभाका मान्यहरू, विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू पनि हुनुहुन्छ, पूर्व सभामुख लगायत संविधान सभाका सदस्य जयप्रकाश राईजी पनि हुनुहुन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले यसको बृहत एउटा गुरु योजना निर्माण गर्नुहोस् र तपाईँहरूको गुरु योजनामा लाग्ने जति खर्च हो प्रदेश सरकारले जुटाउनको लागि नेतृत्व गर्नेछ। सङ्घबाट ल्याउने हो कि दात्री निकायबाट ल्याउने हो कि कहाँबाट ल्याउने हो, त्यो कामको अगुवाई प्रदेश सरकारले गर्नेछ। अहिलेको प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कार्कीले गर्नेछ। हिक्मत कार्की केही वर्षपछि मुख्यमन्त्री भएर अरू जिम्मेवारीमा गयो भने पनि यसको लागि निरन्तर लाग्ने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो ठाउँ पनि हो, मेरो आफ्नो जन्मभूमि पनि हो, आफ्नो गाउँ पनि हो, आफ्नो प्रदेश पनि हो। यी कामहरू हामी गर्नेछौँ।
अर्को तपाईँहरूलाई मैले एउटा घोषणा गरेको छु। अस्ति भर्खर काठमाडौँमा विश्व संस्कृत सम्मेलन भएको थियो 19औं। मैले त्यहाँ एउटा महत्त्वपूर्ण वक्ताको रूपमा भाग लिने मौका पाएको थिएँ। त्यहाँ 50 राष्ट्रका 500 भन्दा बढी विदेशी पाहुनाहरू आउनुभएको थियो। करिब करिब 50वटा विश्वविद्यालयहरू, मित्र राष्ट्र भारत लगायत चाइना, जर्मन लगायतका विश्वविद्यालयका भाइस चान्सलरहरू, विश्वविद्यालयका रेक्टर, रजिस्ट्रार र डिपार्टमेन्ट प्रमुखहरू आउनुभएको थियो। उहाँहरूका अगाडि मैले कमिटमेन्ट गरेको छु, तपाईँहरू आउनुहोस् कोशी प्रदेशमा, हामीसित पिण्डेश्वर छ, पिण्डेश्वर क्याम्पस छ, हाम्रो संस्कृत क्याम्पस छ। त्यहाँ महेन्द्र संस्कृत विश्वविद्यालयको भाइस चान्सलर हुनुहुन्थ्यो, रेक्टर हुनुहुन्थ्यो। मैले उहाँहरूलाई भने, यदि तपाईँहरूले कोशी प्रदेशसित सहकार्य गरेर यहाँको पिण्डेश्वर विद्यापीठलाई यदि अन्तर्राष्ट्रिय रूपमा संस्कृतको अध्ययन अध्यापन, सांस्कृतिक अध्ययन गर्न आउने मान्छेहरूका लागि तपाईँहरूले हामीलाई सहकार्य गर्ने प्रस्ताव ल्याउनुहुन्छ, कोशी प्रदेश सरकारलाई त्यसको जिम्मा दिनुहुन्छ भने तपाईँहरूको विश्वविद्यालयको सम्पत्ति हुँदाहुँदै पनि, तपाईँहरूको विश्वविद्यालयको मातहत भए पनि यसलाई हामी एउटा विश्वका संस्कृत पढ्न आउन चाहने मान्छेहरू, सांस्कृतिक अध्ययन गर्न आउने मान्छेका लागि एउटा महत्त्वपूर्ण शैक्षिक केन्द्रको रूपमा विकास गर्न जति भौतिक संरचना चाहिन्छ, जति होस्टेल बनाउनुपर्छ, जति कामहरू गर्नुपर्छ त्यो कोशी प्रदेश सरकारले गर्छ, हामीलाई जिम्मा दिनुहोस् भनेर मैले भनेको थिएँ। यदि उहाँहरूले जिम्मा दिनुभयो भने हामी यो बनाउँछौँ, यदि उहाँहरूले दिनु भएन भने आफै गर्नुहुन्छ, त्यसमा पनि हामी सहयोग गर्छौँ। यदि त्यो पनि गर्न चाहनु भएन भने हामी कोशी प्रदेशको अन्यत्र कतै बृहत सांस्कृतिक अध्ययन गर्ने, सांस्कृतिक अध्ययन गर्ने गरी हामी त्यो शैक्षिक केन्द्र स्थापना गर्ने तयारीमा पनि छौँ। मैले उहाँहरूलाई प्रस्ताव गरेको छु। मैले उहाँहरूलाई भनेको छु, हामीसित धेरै ठुल्ठुला भवन छैनन्, धेरै ठुल्ठुला सभाहरू छैनन्। यदि तपाईँहरू अर्को अर्को वर्ष हुने विश्व संस्कृत सम्मेलन वा एसिया स्तरको संस्कृत सम्मेलन कोशी प्रदेशमा गर्नुहुन्छ भने आउनुहोस्। त्यो संस्कृत सम्मेलनलाई लाग्ने 1-2 करोड खर्च र त्यसका लागि व्यवस्थापकीय कुराहरूमा हामी सहयोग गर्छौँ र कोशी प्रदेशलाई सांस्कृतिक गन्तव्यको रूपमा विकास गर्ने, संस्कृतिको मूल थलोको रूपमा विकास गर्ने, हाम्रा सबै जाति धर्म भाषा सम्प्रदायको सांस्कृतिक सम्पदाको संरक्षण गरेर यसको विकास गर्ने काम कोशी प्रदेश सरकारको नेतृत्वमा आउन चाहनुहोस् भनेर आह्वान पनि गरेको छु। उहाँहरूले मलाई भन्नुभएको छ, हामी अर्को वर्ष गर्ने एसिया स्तरको सम्मेलन कोशी प्रदेशमा ल्याउँछौँ भन्नुभएको छ। यदि ल्याउनु भयो भने हामी त्यसको सम्पूर्ण रूपमा सहयोग गर्नको लागि प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र मैले धेरै लामो समय लिइनँ। यहाँका भौतिक संरचनाहरू, सडकहरू, यहाँ चाहिने अरू भवनहरू, यहाँ चाहिने तपाईँको चाहिँ पानी, खानेपानीका समस्याहरू, अरू खालका कुराहरू, यी सबै कुराहरूमा प्रदेश सरकार तपाईँहरूसित जोडिएर काम गर्नेछ। र म यहाँ विभिन्न सन्दर्भमा विभिन्न सहयोग गरेर व्यक्ति व्यक्तिले कतिपय धर्मशाला बनाउनु भएको छ, कतिपयले संरचनाहरू सानसाना बनाइदिनु भएको छ, खानेपानीको व्यवस्था, अरू अरू आवासहरू बनाइदिनु भएको छ। यी कुरामा तपाईँहरू पनि निरन्तर लागिरहनु होला र कोशी प्रदेश सरकारले यसको अगुवाई गर्नेछ। मलाई अहिले अध्यक्षज्यूले एउटा प्रस्ताव गर्नुभयो, त्यो प्रस्तावको बारेमा भने मेरो अलिकता भिन्न म सहित समर्थन गर्न चाहन्छु। उहाँले यसको एउटा विकास समिति भन्नुभयो। मैले एउटा सानो मेरो अनुभव सुनाउन चाहन्छु। यदि विकास समिति सरकारले बनायो भने समस्या कस्तो हुन सक्छ भने एउटा पार्टीको सरकार हुन्छ, त्यसले आफ्नो विकास समिति बनाएर जान्छ, अनि त्यो सरकार ढल्यो केही कारणले 6-8 महिना 1 वर्ष भने अर्को पार्टीको सरकार आउँछ, त्यसले फेरि त्यो ढालिदिन्छ, अनि अर्को आउँछ, अर्को ढाल्छ, त्यो दिगो हुँदैन। यदि तपाईँहरू धरानवासीहरू एकमत भएर यहाँका सबै राजनीतिक पार्टीहरू, यहाँका विद्वान प्रबुद्ध व्यक्तित्वहरू सबै मिलेर बृहत चाहिँ विजयपुर विकास वा पिण्डेश्वर विकास वा दन्तकाली के के जोड्नुहुन्छ, जोडेर पञ्चकन्यादेखि तल पिण्डेश्वरसम्मकै लागि एउटा नागरिक समिति बनाउनुहुन्छ, तपाईँहरू त्यसको एउटा डिपिआर बनाउनुहुन्छ, पूर्वयोजना बनाउनुहुन्छ भने ती सम्पूर्ण कामलाई दर्ता गरिदिनु सरकारको निकायमा। त्यसका सम्पूर्ण कामहरू गर्ने कुरामा म मुख्यमन्त्री हुन्जेल मात्र होइन, मुख्यमन्त्री पछि पनि नेपाल सरकार, कोशी सरकारलाई जोडेर यहाँ बजेट ल्याउने र यसको पूर्ण विकास गर्ने काम म तपाईँहरूको साथमा, धरानवासी अहिले नभए पनि कोशीवासी हुँ, सदैव तपाईँहरूको साथमा हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो मेरो कमिटमेन्ट हो। आज साउन 1 गते म स्वभावैले एउटा धर्म संस्कृतिप्रति लोयल मान्छे पनि हुँ। त्यसो भएको हुनाले मेरो आज साउन 1 गते बोलबम अथवा यो साउन 11 गते घोषणा गर्ने मौका पनि पाएँ। म यसप्रति कृतज्ञ छु, सबैलाई धन्यवाद दिन चाहन्छु आयोजक समितिहरूलाई।
र यहाँहरू सबै पर्खेर बस्दिनु भएकोमा यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै जुन सम्मान मलाई गर्नुभयो, जुन पूजाआजाको अवसर धन्यवाद व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि पूर्व मेयर तिलक राई आइपुग्नु भएको छ, उहाँलाई स्वागत पनि गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबै।